देशको पर्यटकीय राजधानी पोखरामा जेनजी आन्दोलनका नाममा सरकारी संरचना मात्र होइन, थुप्रै व्यावसायिक संरचनाहरूमा पनि आक्रमण गरियो। यसमध्ये सबैभन्दा ठूलो क्षति पर्यटन उद्योगले बेहोर्नु परेको छ। पोखरामा आधा दर्जनभन्दा बढी पर्यटन सम्बन्धन व्यवसायमा तोडफोड र आगजनी गरी क्षति पुर्याइएको छ। प्रारम्भिक चरणको मूल्याङ्कन अनुसार पोखराको पर्यटन क्षेत्रमा मात्रै 3 अर्बभन्दा बढीको क्षति भएको छ। यसअघिका जुनसुकै आन्दोलनमा सुरक्षित रहेको पर्यटन क्षेत्रमा यो पटक भने प्रत्यक्ष र दीर्घकालीन असर पुग्ने गरी आक्रमण भएको छ। यसलाई मध्यनजर गर्दै पोखराका व्यवसायीहरूले आगजनी, तोडफोड र लुटपाट गर्नेहरूलाई हदैसम्मको कारवाही गर्न तथा व्यवसाय र व्यवसायीको सुरक्षा गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। बुधबार पोखरा उद्योग वाणिज्य संघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै व्यवसायीहरूले सरकारले सुरक्षा दिन नसके व्यवसाय नै बन्द गर्नुपर्नेसम्मको चेतावनी दिएका थिए।
समस्या जहाँबाट छ समाधान त्यहीँबाट निक्लिन्छ। हामी यहाँ मात्रै छलफल गरेर मात्रै, यो छलफल एकदम आवश्यक छ, तर अब हामी कहाँ जानु पर्यो? अब देश शान्त भयो, सबै कुरा भयो, सरकार बन्यो भन्ने अवस्था, चित्त बुझाएर अब चुप लाएर बस्ने अवस्था हाम्रो छैन। भोलि एउटा आन्दोलन हुन्छ, अक्टोबर 9 भनेको छ, फेरि अर्काले राज संस्था ल्याउँछौँ 25 गते भनेको छ। अब यहाँ त जे पनि हुनसक्छ। एउटाले हिजो गएर प्रहरीमा दायरी दिएछ, अर्को टोली फेरि गएर अर्कालाई पक्राउ पुर्जी गर्नुपर्छ भनेको छ। यसको पीडा व्यवसायीले भोग्नुपर्छ। यो म्यासेज विदेशमा जान्छ, विदेशीहरू आउँदैनन्।
यदि सोच वाइडर भएर आउनु पर्यो। अब पनि फेरि त्यही हिजोको जस्तै सोच बनाएर गयो भने यो 27 घन्टामा यो जुन हामीले संसारमै नभएको एउटा घटना, विरलै हुने घटनामध्येको सरकार झलेर नयाँ सरकार आयो, केही आशा हामीले गरेका छौँ, त्यो आशा फेरि तुषारपात हुनेछ।
आन्दोलनकारीहरूको माग बमोजिम अघिल्लो सरकारले राजीनामा दिएर नयाँ सरकार गठन हुँदा समेत जनतामा पूर्ण सुरक्षाको अनुभूति हुन नसकेको अधिकांश व्यवसायीको दुखेसो थियो। गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिले पनि अपराधीलाई कानुनी दायरामा ल्याउनुभन्दा उन्मुक्ति दिने खालको भएको भन्दै नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष आनन्दराज मुल्मीले त्यसको कडा विरोध गरे।
हामी सबलाई थाहा छ नि त। त्यो सरकार विहीनको अवस्था साँच्चीकै हिजो परिवेशबाट जुन स्टेटलेसको परिकल्पना नेपालमा भइरहेको थियो त्यो सार्थक हुन पुगेको। त्यसमा ती चारवटा शक्ति राष्ट्रहरू सफल भए। त्यो सफलताले भए ठिक छ, नेपाललाई कसको ग्रिपमा राख्ने भन्ने कुरो उनीहरूले जानोस्, तर नेपाल आफ्नो सार्वभौम रक्षा गर्दै यो मुलुकको हितको लागि कहीँ न कहीँ हामीले हस्तक्षेप गर्नै पर्छ। राम्रो कुरालाई स्वीकार गऱ्यौँ, उनीहरूले राम्रो कुरा गरेका छन् स्वीकार गऱ्यौँ, होइन भने तिमीहरू पनि हाम्रो लागि बहिष्कारको स्थिति हुनसक्छ भन्ने सन्देश पनि दिन जरुरी छ।
तीन खम्बे अर्थतन्त्र बमोजिम निजी क्षेत्र देशको अर्थतन्त्रको मुख्य खम्बा हो, तर हरेक पटकका आन्दोलनमा निजी क्षेत्रलाई नै असर पुग्ने गतिविधि हुनु देशकै लागि दुर्दशा भएको व्यवसायीहरूको भनाइ छ। नयाँ सरकार निर्माण भएको एक महिना पुग्नै लाग्दा समेत शान्ति, सुरक्षा, व्यावसायिक हितमा जनताले अनुभूति हुने गरी कुनै कदम नचालिएको भन्दै अधिकांश व्यवसायीहरूले आक्रोश पोखेका छन्। यसैगरी निजी क्षेत्रमाथि आक्रमण भइराख्ने हो भने सम्पूर्ण व्यवसाय बन्द गरेर त्यसको ताला चाबी सरकारलाई बुझाउन पनि पछि नपर्ने व्यवसायीहरूले चेतावनी दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।